नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूप्रति राज्य अत्यन्त विभेदी देखिन्छ। संसार अपाङ्गता भएकाहरूलाई अरूभन्दा राम्रो सुविधा प्रदान गर्दछ, तर हाम्रा नवनिर्माणहरूमा समेत शारीरिक अपाङ्गता भएकाहरूको बारेमा सोचिएको देखिँदैन। अन्य मुलुकले यो वर्गलाई गर्ने सम्मान, सुविधा र इज्जत तुलना गर्न खोजिएको होइन। विकसित देशको जस्तो सुविधा र सम्मान चाहिएन, तर सामान्य मानवीय सदाशयता त देखाउन सकिन्छ नि। व्हीलचेयरमा सहरमा गुड्ने व्यक्तिहरूले यो मुलुकका सहरहरूमा कहाँ कसरी शौचालयको प्रयोग गर्ने, सार्वजनिक सवारी साधन कसरी चढ्ने, आफ्ना शरीरका सबै अङ्ग चलेकाहरूले हाम्रो समाजका विकलाङ्गहरूप्रति सोचेको देखिएन। यो मुलुक केवल हात गोडा दिमाग चल्नेहरूका लागि मात्र होइन, सुस्त मनस्थिति भएका दृष्टिविहीन मानसिक रूपमा अशक्तहरूको दैनिकी बारे यति धेरै उदासीनता त मानवीय भए अमानवीय भएन र? सडक पेटी छैनन्, भएका ठाउँमा निर्माण सामग्री थुप्रिएका छन्, कतै खाली भए असभ्य जङ्गलीहरू बाइक गाडी पार्किङ गरिदिन्छन्। राज्य त दृष्टिविहीन नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि त ट्याक्स लिन्छ नि। ट्याक्स तिर्ने जनतालाई दया चाहिएन, तर सुविधा दिनु पर्दैन। घरमा सुस्त मनस्थिति भएका सन्तान स्याहारेर बसेका अभिभावकहरूलाई भेटेर त हेर्नुहोस्, कष्टकर जीवन सिङ्गो परिवारले भोगिरहेको छ। अस्पताल, क्लिनिक, बस पार्क मात्र होइन, सिनेमाघर, सपिङ मल सबका सब अपाङ्ग मैत्री हुनुपर्छ। सपिङ गर्न र मनोरञ्जन गर्न शारीरिक दुर्बलता भएकाहरूले गर्नु नपर्ने? नीति निर्माताज्यूहरू, एक घण्टा आँखा बन्द गरी यो सहरमा हिँडी हेर्नुहोस्। एक दिन घरबाट व्हीलचेयरमा बसी सहरतिर आउनुहोस्, भएकै हात पछाडि बाँधेर सार्वजनिक सवारी साधनको प्रयोग एक दिन गरेर हेर्नुहोस्। यो समाजमा सुविधा सम्पन्न र अधिकार, सुविधा सम्मान र अधिकार सबैलाई चाहिन्छ। छुट्टै पार्किङ, छुट्टै सिट, विशेष छुटका साथमा छुट्टै लाइनको विशेष व्यवस्था पनि हुनुपर्छ। आफ्नो नाता टोल छिमेकमा शारीरिक दुर्बलता भएकाहरूसँग एक दिन बिताउनुहोस्। सायद नीति नियम बनाउँदा विशेष महत्त्व दिनुपर्ने कारण आफै थाहा पाउनुहुनेछ। यो दुनियाँ र यो दुनियाँका सुख सेवा सुविधा सबैले पाउनुपर्छ बराबर। कतिपय कर तिर्न जाने अथवा अन्य कार्यालयहरूमा 4-5 तल्लाका कोठा र चोटाहरूमा 10 पटक 10 थरी कागजमा 10वटा सही गराउन ओहोर दोहोरो गर्नुपर्छ। कि त अनिवार्य लिफ्ट राख्नु पर्यो, कि त सारा हाकिम साहबहरूको कोठा भुइँ तल्लामा सार्नु पर्यो। दया गरेर होइन, सम्मान गरेर। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा आज कुराकानी गर्नेछौँ। ट्याक्सीको आन्दोलन चलेको छ पोखरामा। मिटरमा जान पर्ने विषयमा ट्राफिक प्रहरीले भनिसकेपछि ट्याक्सी चालकहरूले मिटरमा नजाने भनेर अडान लिएका छन्। आन्दोलन चर्किएको छ। यसबारेमा हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। त्यसैगरी आजको कार्यक्रममा एउटा अनियमितताको बारेमा कुराकानी गर्नेछौँ। विशेष गरेर भारतीय कम्पनीहरूले ठुला ठुला आयोजनाहरू ठेक्का लिएर अलपत्र पारेका इतिहास हामीसँग ताजा छन्। यससँगै जनकपुर जयनगर रेलको जुन ट्र्याकहरू निर्माण भइरहेका छन् त्यहाँ कमर्सल सामग्रीहरू प्रयोग हुने र लापरवाही हुने विषय आजको कार्यक्रममा हामीले उठाउने निदो गरेका छौँ। त्यहाँ काम गरिरहेका व्यक्तिहरूले बताएका छन् र त्यहाँको स्थिति आज हामी देखाउँछौँ। यो मात्र होइन, अन्य धेरै आयोजनाहरू छन् जुन भारतीय कम्पनीहरू ठेक्कामा लिन्छन् तर अलपत्र पारेर छाडिदिन्छन्, बनाउँदैनन्। ठुला ठुला आयोजनादेखि लिएर अन्य विविध साना आयोजनाहरूसम्मको समस्या यो छ। त्यसमध्येको एउटा समस्या जनकपुर जयनगर रेलको विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी बुटवलको एउटा क्रसर उद्योगको बारेमा कुराकानी गर्नेछौँ जसले मापदण्ड विपरीत उद्योग सञ्चालन गरेको छ। यस विषयमा हामी कन्टिन्युसली फलोअप गर्दै आइरहेका छौँ विभिन्न ठाउँमा यो कार्यक्रममा। र यस लगत्तै आज हामी एउटा अस्पताल, किस्ट अस्पतालको बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। 6 महिनादेखि त्यहाँका कर्मचारीहरू आफ्ना मागहरू राखिरहेका छन्।
जायज मागहरू हुन् अथवा नहुन् थाहा छैन, तर म्यानेजमेन्ट उहाँहरूलाई भेटिरहेको छैन। हुँदा हुँदा त्यो एउटा मेडिकल कलेज पनि भएको हुनाले विद्यार्थीको भविष्यमाथि खेलवाड भएको छ। पैसा कमाउने बाहेक अर्को कुनै उद्देश्य नदिएको प्रष्ट हुने किसिमका गतिविधिहरू देखिएका छन्। श्रम कार्यालयहरू पनि उनैका कुराहरू सुनिरहेका छन्। आज यस बारेमा पनि कुराकानी गर्नेछौँ र समयले साथ दिएमा अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। तपाईँका फोन कल, तपाईँका स्काइप कलहरू पनि छन्। सबभन्दा पहिला आजको पहिलो विषय, मिटरमा ट्याक्सी नचलाउने ट्याक्सी चालकलाई प्रहरीले कारवाही गरेपछि पोखराका ट्याक्सी व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन्। ट्याक्सी भनेको चढ्ने मानिसको सुविधाका लागि हो, चलाउनेका लागि होइन। बिना मिटर हचुवाका भरमा पैसा माग्ने र आफूलाई सुविधा नपर्ने ठाउँमा जान्न भन्न पाइँदैन। हुन सक्ला मिटरमा उठ्ने रकम पर्याप्त नहोला, तर ट्याक्सी मिटरमै जानुपर्छ। यो विषयमा हामीले पटक पटक आवाज उठाएका छौँ। एक ट्याक्सी चालकले त हाम्रो क्यामेरा नै फुटाउने गरी झन्डै हिर्काउनु पनि भएको इतिहास हामीसँग छ। विभिन्न माग र आन्दोलन गरी सर्वसाधारणलाई कष्ट दिन कदापि पाइँदैन। सारा ट्याक्सी चालकहरूले ट्याक्सी नै चलाएर आन्दोलन गर्ने हो भने, ट्याक्सी नचलाएरै आन्दोलन गर्ने हो भने सङ्घ संस्थाहरू किन खोलिएको? पदाधिकारीहरूले वार्ता गरेर निकास निकाल्न जरुरी छ। कारण कतिपय ट्याक्सी चालकहरू दिउँसो काम गरेर साँझको जोहो गर्दछन्। बजारमा ट्याक्सीहरू चलिरहन् ताकि चालकहरूको घर चलिरहोस् र टेबलमा बसेर वार्ताद्वारा जायज मागहरू सम्बोधन हुन् भन्दै हामी प्रस्तुत गर्न चाहन्छौँ यो रिपोर्ट।
पोखरामा मिटरमा नचल्ने तथा मनपरी भाडा लिने ट्याक्सीहरूलाई प्रहरीले कारबाही सुरु गरेपछि यातायात व्यवसायी आन्दोलित बनेका छन्। मंगलबार कास्की प्रहरीले विभिन्न स्थानबाट मिटरमा नचल्ने र मनपरी भाडा लिने 16 जना ट्याक्सी चालकलाई पक्राउ गरेको थियो। त्यसको विरोधमा बुधबार ट्याक्सी चालकहरूले बीच सडकमा ट्याक्सी तेर्स्याएर अवरोध गर्न खोज्दा प्रहरीले हटाएको थियो। ट्याक्सी चालकको ज्यादतीका विरुद्ध प्रहरीले कडा कदम चालेपछि व्यवसायीहरूले बिहिबार गण्डकी अञ्चलभरका सार्वजनिक यातायात ठप्प पारेर ट्याक्सी चालकहरूको आन्दोलनलाई समर्थन गरेका छन्। पोखरामा ट्याक्सीले मिटरमा चल्न नमान्दा सर्वसाधारण उपभोक्ता ठगिरहेका छन्। व्यवसायीले चालकहरूको रिहाईको माग गरेका छन्। प्रहरीले उनीहरूलाई यातायात व्यवस्था कार्यालयमा बुझाएको जनाएको छ। पोखरामा मात्र 4000 भन्दा बढी ट्याक्सी सञ्चालित छन्। तीमध्ये 90% मात्रै मिटर जडान गरिएको छ। तर कुनै पनि ट्याक्सी मिटरमा गुड्न मान्दैनन् र आफू खुसी भाडा लिइरहेका छन्।
दर्शक महानुभावहरू, यो विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखरा ट्याक्सी व्यवसायी समितिका सचिव तुलसी दाहाल। दाहालजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार। हजुर
अनि ट्याक्सी मिटरमा चल्नु नपर्ने के हो र त्यस्तो नियम? ट्याक्सीलाई तपाईँहरूले मिटरमा चल्नु पर्दैन अथवा मिटरमा हामी जाँदैनौँ, हामी मन लागि भाडा लिन्छौँ, हामीलाई मन लागेको ठाउँमा जान्छौँ, मन नलागेको ठाउँमा जाँदैनौँ भन्न मिल्छ र ट्याक्सी व्यवसायीले?
त्यो होइन सर, कुरो के हो भने हामी मिटरमा जाँदैनौँ, मिटरमा चल्दैनौँ भनेको होइन। मिटर हामीले अब यो महँगीको आधारमा भाडा समायोजन हुन पर्यो भने हो हामीले।
हजुर,
यदि भाडा समायोजन भयो भने हामी मिटर चल्छौँ, नत्र यो 2069 सालभन्दा पछि भाडा समायोजन भएको छैन, महँगी बढेको बढै छ। त्यो महँगीको आधारमा भाडा समायोजन नभएको कारणले यो समायोजन नभएसम्म हामीले सञ्चालन गर्न नसकेको अवस्था हो सर।
तर भाडा यो त आन्दोलन नियमित रूपमा रहिरहँदा तपाईँहरूले आफ्ना मागहरू टेबलमा राख्ने हो नि, सबै बन्द गराइदिएर अनि मानिसहरूले सुविधा पाए, तपाईँको पक्षमा बोले त अब मान्छेहरूले तपाईँहरूको सङ्घ संस्था किन खुलेको? सङ्घ संस्थाका मानिसहरू सम्बद्ध निकायसँग बसेर टेबलमा बसेर वार्ता गरिरहँदा ट्याक्सीहरू चलिरहन सक्दैनन्, यसरी पनि आन्दोलन गर्न सकिन्न?
होइन, हामीले रोकेका होइनौँ। यो प्रशासनले एकदमै ठाडो हस्तक्षेप गरेर पुरै चाहिँ अब एउटा गुन्डागर्दी शैलीमा जब यातायात व्यवसायी र मजदुरहरूलाई चाहिँ गाडीबाट बाटोबाट सडकबाट समातेर लगेर चाहिँ गिरफ्तार गर्ने काम गरियो, त्यसपछि नै हामीले चाहिँ हाम्रा चाहिँ मजदुरहरू र व्यवसायी साथीहरूले स्वतः स्फूर्त हाम्रा चाहिँ व्यवसायी मजदुरहरूलाई रिहाईको माग गर्दै आफ्ना गाडीहरू लिएर प्रशासन कार्यालय अगाडि आउनुभयो।
हजुर,
सबै साथीहरू आइपुग्दा सडकमा जाम भयो, सडक चाहिँ अनि अवरोध भएको अवस्था हो। हाम्रो समितिकै तर्फबाट हामीले चाहिँ ल बाटो छेकौँ भनेर जाम गरेको छैन।
अनि ट्याक्सी चालकहरूले ट्याक्सी चलाइरहेका छन् त अहिले, अब चल्छन्। अन्य व्यवसायीहरू पनि तपाईँहरूको समर्थनमा आउनुभयो, अब यातायात ठप्प गरिदिने, बन्द गरिदिने अब?
हाम्रा होइन, हामीले के हो भने हामीले कसैको बाटो अवरोध गरेका छैनौँ। हामीले हाम्रा साथीहरू रिहाई गर्न पर्यो भनेर हामीले माग गऱ्यौँ।
हजुर,
त्यो माग गर्दा हाम्रा चाहिँ सवारी साधन हाम्रा लिएर साथमै आयौँ, आउँदाखेरि सडक अवरोध भयो, त्यो हिजोको अवस्था हो। र आज चाहिँ फेरि हाम्रा ती साथीहरू छोड्ने त कुरो छोड्ने, अरू साथीहरू समेत समातेर चाहिँ गिरफ्तार गर्ने काम गरियो एकदम अभद्र ढङ्गले।
हजुर
प्रशासनले चाहिँ तपाईँहरूको के हो समस्या भनेर, हामी पनि नागरिक हो, हामीले पनि राज्यलाई कर तिरिरहेका छौँ, हामी कर तिर्ने नहुने र अरूलाई मात्रै कर तिर्ने हुने र अरू मात्रै नागरिक हुने र अरूको मात्रै अधिकारका कुरा होइन, सबै नागरिकको अधिकार त चाहिन्छ नि।
हजुर हो।
त्यसो भएको कारणले हामीले आफ्नो अधिकार खोज्दाखेरि हामीलाई चाहिँ उहाँहरूले चाहिँ गिरफ्तार गरेर चाहिँ जुन अभद्र व्यवहार गर्ने काम गर्नुभयो, त्यसको विरुद्धमा चाहिँ आज हामीले हाम्रा गाडीहरू ग्यारेजमै राखेर हामी आन्दोलनमा उत्रेका छौँ। हामीले सडक अवरोध गरिरहेका छैनौँ।
तर तपाईँले यसो भनिरहँदा मिटरमा चलेका कुन ट्याक्सीलाई समात्यो र मिटरमा नचलेका ट्याक्सीहरूलाई समात्यो होला नि? राज्यले मिटरमा नचलेका ट्याक्सीहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउन नपाउने हो र मिटरमा चलेका ट्याक्सीहरूलाई पनि समाइएको छ र?
होइन, मिटरको सन्दर्भ त अहिले भर्खरै यो 1-2 महिना 2-4 महिना चलेको अवस्था होइन, आज 5-7 वर्षदेखि त चलिरहेको छैन। किन नचलेको भन्दा महँगीको आधारमा भाडा समायोजन नहुनेका कारणले नचलेको हो।
हजुर
त्यो नचलेको विषयलाई प्रशासनले आज मात्रै देख्नको अर्थ त केही छैन त हजुर।
होइन, तर यसको अर्थ यो पनि हो नि, तपाईहरुले आन्दोलन गरिरहँदा संगठनभित्र सपोर्ट गर्नै पर्ने हुन्छ, तर सर्वसाधारण ती ट्याक्सी चालक साथीभाइहरूलाई हेर्नुहोस् जसको परिवार चलाउनु पर्ने हुन्छ। पदाधिकारीहरूले आन्दोलनका विभिन्न चरणहरू गरिरहँदाखेरि मानिसको घर पनि त चल्नु पर्यो नि। एकबद्धता जनाउनको निमित्त ट्याक्सी चालकहरू तपाईँको होमा होम मिलाउनुहुन्छ होला, तर उहाँहरूको पीडालाई पनि बुझ्ने कोसिस गरेर सरकारलाई कसरी दबाब दिने, यत्रा सङ्घ सङ्गठनहरू छन्, यत्रा पदाधिकारीहरू छन्, ती सबै पदाधिकारीहरूले दिनुपर्ने दबाबको स्वरूप बदल्न पर्ने होइन र? आखिर मानिसको घरमा चुलो त बलेन नि।
त्यही चुलो नबलेकै भएर, नबल्ने नै भएर हामीले चाहिँ चुलो बल्नुपर्छ, सबै नागरिकको अधिकार हुन्छ, सबैले खाना पाउनुपर्छ, सबैले लाउन पाउनुपर्छ, सबैले चाहिँ आफ्नो जीविका निर्वाह गर्न पाउनुपर्छ। पेसा र व्यवसाय गरिसकेपछि त्यो पेसा र व्यवसायबाट परिवार चल्नुपर्छ भनेको हो हामीले।
खोइ वर्षौंदेखि भन्नुभयो, कसैले सुनेको छैन, तपाईँहरूको खालि ट्याक्सीहरू बन्द हुन्छन्, तपाईँहरूको आवाज नपुगेको हो कि अथवा सही तरिकाले नेतृत्वले कुरा राख्न नसकेको हो कि अथवा नेतृत्व गलत हो कि नेतृत्व परिवर्तन गर्नुपर्ने हो कि, त्यसतिर सोच्नु भएको छ कतै?
अब नेतृत्वको कमी कमजोरी होइन, हामीले हाम्रा मागहरू राखेका छौँ, यहाँ जिल्ला प्रशासनमा राख्यौँ, विभागमा राख्यौँ। विभागमा राखेपछि ठिक छ, पोखरामा भाडा समायोजन गर्न आवश्यक छ। पोखराको दूरीमा जुन छोटो दूरीमा चाहिँ यही हिसाबको चाहिँ मिटरमा सञ्चालन गर्न अलिकति गाह्रो अप्ठ्यारो छ, त्यस्तो भएको कारणले भाडा समायोजन गर्नुपर्छ भनेर विभागले पनि एउटा पत्राचार गरेको छ, विभागले पनि एउटा प्रतिवेदन बनाएको छ र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने सन्दर्भमा फेरि यहाँ सरकार परिवर्तन हुने आलटाल गर्ने काम गरिएको हुनाले नै त्यो कार्यान्वयन नहुन सकेको अवस्था हो।
ठिक छ, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर हामी यतिखेर ट्याक्सी चालक र उनका परिवारको पक्षमा छौँ र जति पनि मागहरू छन् ती मागहरू काम बन्द गरिएर होइन, काम बन्द गर्दाखेरि माम पनि बन्द हुन्छ। कतिपय ट्याक्सी चालकहरू सङ्घ संगठनले गरेका आन्दोलनहरूमा होमिन अथवा सहभागी हुन बाध्य छन्, तर जिम्मेवारी लिएका मानिसहरूले, सङ्गठन खोलेका मानिसहरूले अथवा सङ्गठनका प्रमुखहरूले, सङ्गठनका पदाधिकारीहरूले आफ्नो स्ट्रेन्थ बढाउनु पर्यो। सरकारसँग अथवा सरकारवालासँग टेबलमा बसेर आफ्ना माग पुरा गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु पर्यो भन्नका लागि आज हामीले यो कुराकानी गरेका हौँ र यहाँहरूका जायज मागहरू पुरा हुन् र चाँडै नै मानिसहरूले सुविधा पाउन् र तनावको स्थिति नहोस् भन्ने जानकारी दिँदै तपाईँसँग बिदा माग्न चाहन्छु र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, भारतीय कम्पनीहरू यो मुलुकका आयोजनाहरूको ठेक्का हत्याउँछन् तर काम गर्दैनन्। पञ्चेश्वर, हुलाकी मार्ग, अपर कर्णालीका कुरा नगरौँ, बन्नुपर्ने मिति नाघेको पनि जुग बित्न लागिसक्यो अहिले। तर भारतले गरेका कामहरूमा पनि गुणस्तरहीन र कमसल सामानहरू प्रयोग हुने गरेको पनि जानकारीमा आएको छ, जसको ज्वलन्त उदाहरण हो बर्दिवास जनकपुर हुँदै जयनगर जोड्ने रेलमार्ग। अरबौंको बजेटमा काम सुरु भए पनि काममा प्रयोग हुने सामग्री गुणस्तरहीन छन्। रेलवे विभागलाई वास्ता छैन, तर निर्माण स्थलमा जाने हो भने सबै चिज छर्लङ्ग हुन्छ। टिभी जर्नलिस्ट राजकमल सिंहले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
बर्दिवासदेखि जनकपुर हुँदै भारतको जयनगरसम्मको ब्रोडगेज रेल निर्माणमा कमर्सियल सामग्री प्रयोग भएको पाइएको छ। 5 अर्ब 48 करोडको लागतमा सन् 2017 सम्ममा 74 किलोमिटर मार्ग बनाई रेल सञ्चालनमा ल्याउने भने पनि अहिलेसम्म सञ्चालन त के निर्माणमा नै कमर्सियल सामग्री प्रयोग भएको निर्माणमा खटिएका मजदुरहरूले नै बताएका छन्। रेल मार्ग निर्माणको अनुगमन गर्नुपर्ने रेलवे विभागले व्यवस्था गर्दा निर्माणको जिम्मा लिएका भारतीय कम्पनी नायक इन्फ्रास्ट्रक्चर प्रणाली र नेपाली कम्पनी कालिका रमण जेभीले सम्झौतामा भन्दा कमर्सियल सामग्री प्रयोग गरिरहेको मजदुरहरूको भनाइ छ।
सीमेंट 10 में एक बोरा देने के लिए, लेकिन इंजीनियर बोला कि 12 में एक बोरा ही देने के लिए ना।
12 में एक बोरा, 12 टीना में एक बोरा बालू सीमेंट।
अहिले निर्माण भइरहेको रेलको स्टेसन भवन, कर्मचारी आवास, प्लेटफर्म, लिक माटो पुर्ने काम, ब्याङ्केट, लिक निर्माण, पर्खाल तथा कलभर्टमा निर्माण सम्झौता विपरीत 2 नम्बर इट्टा र सिमेन्टको मात्रा निकै कम रहेको छ।
मैं 2 नंबर ईंटा यूज कर रहा हूँ।
कौन ठेकेदार कर रहा है कि अपने आप कर रहे हैं?
ठेकेदार का है, हम लोग मिस्त्री है उनका।
कौन सा ईंटा यूज हो रहा है?
2 नंबर का।
नेपाल रेलवेका जनकपुर इन्जिनियर तथा साइट प्रमुख विनोद कुमार ओझाले रेलमार्गको अनुगमनको जिम्मा भारत सरकारले इरकन इन्टरनेसनल कम्पनीलाई दिएको भन्दै गुणस्तरीय कामको बारेमा बोल्न मानेनन्।
जयनगरदेखि लिएर बर्दिवासम्म निर्माण कार्य भइरहेछ। त्यसको अब निर्माण सम्बन्धी सम्पूर्ण काम भारत सरकारकै इरकोन इन्टरनेसनल लिमिटेड उहाँहरू हेर्नुहुन्छ। निर्माण सम्बन्धी हामीलाई केही छैन।
इरकन इन्टरनेसनलका साइट इन्जिनियर मोलराम जिम्मेवारीबाट पन्छिँदै प्रमुख इन्जिनियर रवि शाहसँग सम्पर्क गर्न लगाए, तर शाह भारतको जयनगरमा बस्दै आएकाले सम्पर्कमा आउन चाहेनन्।
अलग अलग जो कंट्रैक्टर्स हैं, अलग अलग इंचार्ज है उसके काम के, उस पर देखते हैं। और बाकी चीज़ें हैं हमारे हेड ऑफिस जयनगर से आपको जानकारी मिल सकता है।
यसरी दुई देशलाई रेलमार्गले जोड्ने गरी निर्माण भइरहेको ब्रोडगेज रेलमार्ग निर्माण कम्पनीको भरमा छोड्दा खुल्लम खुल्ला गुणस्तरीय काम भइरहेको छ।
दर्शक महानुभावहरू, सामग्रीहरू कसरी प्रयोग भइरहेका छन्, अनुगमन कसले गर्ने, स्पष्ट रूपमा काम गर्ने मजदुरहरू बताइरहेका छन्, कति सिमेन्ट र कति बालुवाको मिक्सचर हुनुपर्ने हो, मापदण्ड के हो, कसरी सम्पन्न हुन्छ, कहिलेसम्म सम्पन्न हुन्छ, सम्पन्न हुँदा कुन क्वालिटीमा हामीले प्राप्त गर्छौँ, अरबौंको पैसा लागेको यो विषय यसरी छायामा पर्नुले धेरै सङ्केत देखाइरहेको छ। र यसअघि पनि भारतले जिम्मा लिएका अन्य प्रोजेक्टहरू कसरी भएका छैनन् भन्ने कुराको खुल्ला रूपमा जानकारी गराइरहेको छ। हामी यस विषयको फलोअप गर्ने कोसिस गर्नेछौँ र यतिखेर भने स्काइप मार्फत हामीसँग कुराकानी गर्नको लागि कोही दर्शक जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते अनि रवि सरलाई सेल्युट गर्न चाहन्छु। म उत्तम कार्की, हाल कोरियामा कार्यरत छु।
हजुर उत्तमजी, आफ्नो सिधा कुरा राख्नुहोला।
मेरो मन मस्तिष्क र स्वइच्छाले हजुरहरूको टिमलाई कोरियामा कमाएको एक महिनाको तलब नेपाली दिन चाहन्छु। राम्रो कार्यक्रम र गुनासोहरू बढ्दै जाँदा हजुरहरूको टिमलाई अति आवश्यक पर्ने ठाउँमा खर्च गर्नुभयो भने म धेरै खुसी हुने थिएँ। टेलिभिजन पर्यटन बाहिर पनि गुनासोहरू सुन्दै जनताको सेवामा तत्पर हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हरेक दिन म 2 देखि 3 कप कफी पिउने गर्दछु। पैसा बचत गरेर हरेक महिना नेपाली 200 रुपियाँ हजुरहरूको टिमलाई दिने प्रतिबद्धता पनि व्यक्त गर्दछु। थोरै थोरै एकसाथ जम्मा गर्दा धेरै हुने हुँदा सम्पूर्ण विदेशमा रहेका नेपालीहरूलाई यसमा भाग लिन सहभागी हुन लागि हार्दिक अनुरोध गर्दछु।
हस्, म यहाँलाई यहाँको सदाशयताको लागि, यहाँको काइन्डनेसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अन्त्यमा।
तर हामीले त्यसरी पैसा लिने गरेका छैनौँ। तर कुनै पनि समयमा कुनै व्यक्ति जसलाई जरुरत पर्ने अवस्था हामीले देखाउँछौँ, त्यो जरुरत परेको अवस्थामा त्यस्ता रिपोर्टहरू हामीले टेलिभिजनमा देखाउँदा ती व्यक्तिहरूलाई, ती संस्थाहरूलाई अथवा कुनै हामीले गर्न लागेको कार्यमा भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तर पनि असल हृदय राखी हामीलाई तपाईँले जुन ऊर्जा दिनुभएको छ त्यसले धेरै ठुलो महत्त्व राख्दछ। हामी तपाईँका असल शब्दहरूलाई हृदयमा राख्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा बसेर पनि स्वदेशको चिन्ता गरिरहनु भएको छ। तपाईँ लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि पनि सहभागिताको लागि धन्यवाद दिन चाहन्छु र अन्य साथीभाइहरूको लागि पनि यही मेसेज म दिन चाहन्छु। र अब आजको अर्को विषयतर्फ ध्यान आकर्षित गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, प्राकृतिक स्रोत साधनको अवैध दोहन गर्नेहरू यो समाजमा सम्मानित भएर बाँचेका छन्, किनकि यस्ता काममा अकुत कमाउन सकिन्छ। अकुत कमाएपछि प्रशासन किन्न सकिन्छ, राजनीतिज्ञहरूलाई चन्दा दिन सकिन्छ र अन्त्यमा पैसाकै आडमा राजनीति गरेर झन्डा हल्लाउँदै देशकै मन्त्री समेत बन्न सकिन्छ। सामान्यबाट सर्वमान्य बन्ने सर्टकट बाटो यही हो। अधिकांश अनधिकृत धन्दा गर्नेहरूले लोकल गुन्डा पालेकै हुन्छन्। तपाईहरूलाई भनिरहन पर्दैन, यस्ता ब्याकग्राउन्ड भएका कति नेता बनिसके, कति बन्न रेडी भएर बसेका छन्। जसलाई जे बन्नु छ बनुन्, हामी भने यस्ता विषयमा रिपोर्टिङ गर्न, फलोअप गर्न र समाधान नभएसम्म टेलिभिजनमा देखाउन छोड्दैनौँ। हामीले धेरै जिल्लाहरूमा क्रसर व्यवसायीहरूले मचाएको ताण्डव देखाइसकेका छौँ। यस्तै अवस्था छ कपिलवस्तुको बाणगङ्गा नदीमा पनि। सरकारी मापदण्ड विपरीत नदीबाट बालुवा निकालिएको सबैले देख्छन्। स्थानीयहरू फोनमा आफ्नो गुनासो राख्छन्, क्यामेरामा बोल्न डराउँछन्। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कपिलवस्तुको बाणगंगा नदीमा स्थानीय प्रशासनसँगको मिलेमतमा दैनिक सयौं ट्र्याक्टर नदीजन्य वस्तुको अवैध उत्खनन भइरहेको छ। हामीलाई स्थानीय हाम्रा दर्शकले पटक पटक गुनासो गरेपछि रूपन्देही स्थित हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डे नै नदी किनारमा पुगे। हामीले धेरै स्थानीयहरूसँग यस विषयमा कुरा गर्न खोज्यौं, तर कसैले पनि ठेकेदारको डरको कारण हाम्रो क्यामेरामा बोल्न मानेनन्। बाणगंगा नदी अन्तर्गतको श्रीघाट सिँचाइको बाँधको 1 किलोमिटर तलदेखि बाणगंगा पुलको 500 मिटर माथिसम्म 88,600 घनमिटर नदीजन्य वस्तु उत्खननको लागि एनबी कन्स्ट्रक्सनले 93,85,000 लागतमा ठेक्का पाएको रहेछ। तर यस क्षेत्रमा मापदण्ड भन्दा ठूलो मात्रामा अवैध नदीजन्य वस्तु निकासी भइरहेका छन्। दैनिक सयौं ट्र्याक्टर मार्फत नदीजन्य वस्तु निर्यात भइरहेका छन्। अहिले ठेकेदार मार्फत दैनिक ट्र्याक्टरमा नदीजन्य वस्तु निकासी भइरहेका छन्। ठेकेदारले व्यवसायीहरूलाई प्रति ट्र्याक्टर भ्याट सहित 339 रुपियाँ रसिद दिएर 400 देखि 500 रुपियाँसम्म असुलिरहेका छन्। नदीजन्य वस्तुको अवैध दोहन भइरहँदा पनि स्थानीय प्रशासनले कुनै चासो दिएको छैन। यसबाट स्पष्ट हुन्छ कि ठेकेदार र स्थानीय प्रशासनको मिलोमतोमा नै यो सब चलिरहेको छ।
दर्शक महानुभावहरू, यस्ता व्यवसायहरूमा हामीले निरन्तर आफ्ना क्यामेराहरू घुमाइरहेका छौँ, आफ्ना टिभी जर्नलिस्टहरूलाई खटाइरहेका छौँ। यो विषयमा थप कुरा गर्न यतिखेर टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ कपिलवस्तुका जिल्ला समन्वय अधिकारी चन्द्रकान्त पोखरेल। उहाँलाई टेलिफोन सम्पर्कमा ल्याउने कोसिस भइरहेको छ। उहाँसँग भर्खरै कुराकानी पनि भएको थियो र विषयवस्तुको जानकारी पनि हामीले उहाँलाई गराएका हौँ र हाम्रा साथीहरूको जानकारी अनुसार अहिले भर्खरै उहाँको फोन लागिरहेको थियो, अहिले भर्खरै फेरि फोन नलाग्ने अवस्थामा पुगेछ। हुन सक्ला संयोग पनि हुनसक्छ, तपाईँको फोनको ब्याट्री सकियो होला, अथवा यो संयोग पनि हुनसक्छ तपाईँ त्यस्तो कतै ठाउँमा पुग्नुभयो होला। तर हाम्रो कोसिस जारी छ। मलाई मास्टर कन्ट्रोल रुमबाट साथीहरूले भनिरहनु भएको छ, किनभने यस्ता विषयहरूमा हामीले निरन्तर फलोअप गर्दै आइरहेका छौँ। विभिन्न ठाउँहरूमा हामीले विशेष गरेर पूर्वका विभिन्न ठाउँहरूमा यो क्रसर व्यवसायको विषयमा फलोअप गरिरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि तदारुकता देखाई त्यस सम्बन्धी हेरेको हामीसँग दृष्टान्तहरू छन् र भर्खरै केही बेर अगाडि मात्र हाम्रो उहाँसँग कुराकानी भएको थियो। हामी यसबारेमा कुराकानी गर्छौँ भनेर, तर अहिले उहाँको फोन यो अवस्थामा छ, सुनिँदैन। हामीले कल गर्दा संयोग हुन सक्ला। तर दर्शक महानुभावहरू, हाम्रो कार्यक्रमको प्रारूपै यस्तै छ। हामी प्रत्यक्ष रूपमा टेलिभिजनमा बसेर कुराकानी गर्दछौँ। हाम्रा केही प्रश्नहरू हुन्छन्, ती प्रश्नहरू सिधा हुन्छन्, जोसँग सम्बन्धित छ तिनै व्यक्तिसँग, र हाम्रो सामान्य प्रश्नको सामान्य जवाब हामी चाहन्छौँ र त्यसलाई फलोअप गर्ने हाम्रो कार्यक्रमको प्रावधान छ। यसलाई हामी फलोअपमा राख्नेछौँ। म यो विषयलाई अझै फलोअप गर्नको निमित्त स्थानीय टिभी जर्नलिस्टहरूलाई अनुरोध पनि गर्न चाहन्छु र आवश्यक परेको खण्डमा हामी स्थलगत रूपमा त्यस स्थानको रिपोर्टिङ गर्न पनि तयार रहेको पनि जानकारी गराउन चाहन्छु। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। तपाईँ न्युज 24 टेलिभिजनमा हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, त्यसमा तपाईँले कल गर्दा तपाईँको पैसा खर्च हुँदैन र हामी तपाईँले राख्नुभएको प्रश्नलाई जस्ताको तस्तै प्रसारण गर्दछौँ। कुनै किसिमको सेन्सरसिप काटछाँट हुँदैन। यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। यसमा सोधिने प्रश्नहरू प्रत्यक्ष हुन्छन्, लिइने जवाफहरू प्रत्यक्ष हुन्छन्। स्काइपमा पनि हामीसँग तपाईँ कुराकानी गर्न सक्नुहुनेछ। सिधा कुरा जनतासँग 24 हाम्रो स्काइप एड्रेस। अब आजको अर्को विषय, सात गाउँलाई दोहोरो कागज गरी ऋणको भारी बोकाएर सर्लाहीका श्यामकृष्ण शाह, जो श्याम परदेशी भनेर चिनिन्छन्, उनले किर्ते गरी ऋण बोकाएकाहरू काठमाडौँको कठ्याङ्ग्रिदो जाडोमा धर्मशालामा बसी न्यायको प्रतीक्षा गर्न बाध्य भएका छन्। श्याम परदेशी भने उनीहरूसँग भेट्नुको साटो उनीहरूबाट भागेर हिँडिरहेका छन्। संजोगले झुक्क्याएर हामीले टेलिफोन सम्पर्क त गर्यौं, तर उनी भन्दैछन् गाउँलेहरू झुटो बोल्दैछन्। प्रक्रिया पुर्याएर आफ्ना लागि पुग्ने प्रमाण र कागज किर्ते गरी बनाएका परदेशीले संरक्षण पाउने हुन् या यी सात गाउँका करिब 300 पीडित परिवारले न्याय पाउने हुन्, त्यो हेर्न सबैजना व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। पैसाको खोलो बगाएर प्रभावित पार्न सक्ने हैसियतका श्याम परदेशीहरू नै पीडित मानिए भने देशमा न्याय अन्यायको हिसाब कसले कसरी गर्ने होला, यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गाउँकै साहु श्यामकृष्ण शाह अर्थात् श्याम परदेशीसँग लिएको ऋणको साउभन्दा लाखौं रुपियाँ बढाएर अदालतमा लेनदेन मुद्दा खेपिरहेका सर्लाही सात गाउँका स्थानीयहरूको विषयमा हामीले कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ। 50,000 रकम लिएर 90 लाखसम्मको मुद्दा खेपिरहेका उनीहरू जिल्लाका कुनै सरकारी संयन्त्रबाट न्याय नपाउने भएपछि काठमाडौँ आएका थिए।
ब्याज न तिरबे न त तोरा अथी हर्जाना लाग गेलौ। हर्जाना महीना में 10,000, केकरो से 5,000 जर्माना ले लेत रह।
कागज दिइरहेको छन्, 10 लाखको मुद्दा दिएछ, दुईवटा कागज बनाएको छ, दुइटै बुढाबुढीको। पैसा तिर्ने बुढा गयो त बनायो, मेरो छोरालाई बोलाएको थियो, मेरो छोरा गएन, म गएँ पैसा दिने नानी छोरी बनाउनु न भनेको बनाएको छु, फकाइ फकाइ बनाएको छ त के गर्नु?
वैदेशिक रोजगार, व्यापार व्यवसाय तथा घर खर्चको लागि 50,000देखि 2 लाखसम्म ऋण लिएका मलङ्गवा, लालबन्दी, पोखरिया, असलमा, बैलबास, हरिपुर, नवलपुरका करिब 300 परिवारको नाममा कम्तीमा पनि 5 लाखदेखि 90 लाख रुपियाँसम्मका तमसुक छन्। उनीहरूलाई साहु श्यामकृष्ण शाहले बन्दुकको भरमा लिएको भन्दा सयौं गुणा बढी ऋणको तमसुकमा औँठा छाप गर्न लगाएका छन् र अहिले श्याम परदेशी तिनै तमसुक बोकेर अदालतमा मुद्दा हालिरहेका छन्। सर्लाही जिल्ला अदालतमा श्यामकृष्ण शाहसँगको लेनदेनको विषयमा 85वटा भन्दा बढी मुद्दा चलिरहेका छन्, जसमध्ये 50 भन्दा बढी मुद्दा श्याम परदेशीको पक्षमा फैसला भइसकेका छन् भने 35 मुद्दा फैसलाको क्रममा छन्। हामीले यो विषयमा बुझ्न श्याम परदेशीलाई बारम्बार फोन सम्पर्क गर्दा पनि उनी भागिरहेका छन्। पीडितहरूसँग छलफलको लागि गत आइतबार काठमाडौँ आउने भनेका उनी अहिलेसम्म पनि आएका छैनन्। अहिले पनि उनी मलङ्गवा स्थित घरमै भएको बताइरहेका छन्। लामो समयपछि बुधबार मात्रै श्याम परदेशी हाम्रो सम्पर्कमा आए। यो सुन्नुहोस्।
श्याम परदेशी भन्ने मै हुँ, म एक्स टिचर हुँ। तपाईँ नै आएर एउटा बोनाफाइड सिटिजन अफ नेपाल भएर तपाईँ बसेर त्यो त छलफल गराएर मेरो कुरा गराइदिनुहोस् त, मलाई रहर लागिरहेको छ। र यतिजना मान्छे गएको छ, सबैमाथि कहाँ मेरो मुद्दा छ र?
जाली तमसुकको भरमा ऋणकै कारण आतंक मचाएका उनले गाउँलेहरूले ऋण नतिर्नका लागि अनेक बहाना बनाएर काठमाडौँ गएको बताए। उनले आफूसँग ऋण दिएको तमसुक प्रमाण भएको भन्दै आफू कानुन अनुसार नै चलेको दावी गरे।
2 वर्ष 3 वर्ष अगाडि मुद्दा हाल्दा त्यति बेला उनीहरूले जबरजस्ती बन्दुक देखाएर कागज गरायो, त्यति बेला उनीहरूले भन्न सकेन। जस्ट आफ्टर इलेक्सन कुन आग्रहले, कुन पूर्वाग्रहले, कसको उचालमा के के योजना बनाएर षड्यन्त्र गरेर त्यहाँ भिड जम्मा अदालतको फैसला भएको छ। त्यो त अदालतमा मैले जुन तमसु गराएको हुन्छु त्यो त अदालतमा जति छ 8वटा 10वटा या 12वटा होला, त्यो 10-12वटा जुन छ त्यो त अदालतमा त जम्मा गरेको हुन्छ, मसँग त हुँदैन। त्यही आधारमा त कागजको आधारमा फैसला भएको हुन्छ।
अहिले पनि सर्लाहीबाट न्यायको खोजीमा आएका पीडितहरू गौशालामा चिउराको भरमा रात काटिरहेका छन्। प्रहरीले उनीहरूको लेनदेन मुद्दा हेर्न नमिल्ने भन्छ। अदालतमा जान उनीहरूसँग कुनै कागजी प्रमाण छैन। राजनीतिक दलका नेताहरूलाई गुहार्दा पनि उनीहरूको कतैबाट सुनवाई भएको छैन।
आदरणीय दर्शक महानुभावहरू, श्याम परदेशीसँग जुन कुरा मेरो भएको थियो त्यो कुरा मैले आफू बनेर होइन, उनले चिन्ने एकजना मानिस जसको फोन उनले उठाउन सक्थे, उठाउँथे, त्यसरी झुक्क्याएर उनलाई गरिएको संवादमा उनले बोलेका केही लाइनहरू हामीले प्रसारण गर्यौँ, जहाँ उनले भनेका छन् झुटो बोलिरहेका छन् गाउँलेहरू। यो 1.5 हप्ता अगाडि भएको कुराकानी हो र उहाँले आउँछु भन्नुभएको छ, भेट्छु भन्नुभएको छ, तर आउनु भएको छैन, भेट गर्नुभएको छैन। कठ्याङ्ग्रिदो जाडोमा अझै केही प्रतीक्षा गरिरहेका छन्। कोही आफ्नो व्यवहार चलाउनका लागि गाउँ पुगेका छन्, तर न्याय भने पाइरहेका छैन। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नको निमित्त पीडित मध्ये एक सोन्फी चौधरी जोडिनु भएको छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। सोन्फीजी, स्वागत छ, नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर, नमस्कार नमस्कार।
कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म सर्लाही।
सरलाई। अनि हामीसँग कुराकानी गर्दा भेटघाट गर्छु भन्नुहुन्थ्यो, उहाँले भेट्नु भएको छैन, तपाईँसँग कसैले कुरा गरेको छैन, श्याम परदेशीका तर्फबाट कोही आएको छैन, केही कुराकानी भएको छैन,
अब हजुरलाई किन झुटो बोल्नु, उहाँले बारम्बार भनिराख्नुभयो आउनुहोस् भेट्नुहोस् भेट्नुहोस् भनेर। म भेट्न गएको थिएँ र अहिले मान्छे पनि उहाँले पठाइराख्नु भएको छ।
मान्छे पठाइरहनु भएको छ, के भन्दै हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ भन्नु वास्तविक भन्नुहुन्छ भने अब मिल्नुहोस्, तपाईँ हामी मिल्नुहोस्, अन्त नजाउँ, जहाँ गए पनि अन्तिम निकाय मै हुँ, अदालतबाट फैसला भएको कुरो हो यो। त्यस हुनाले तपाईँहरू यहीँ मिल्नुहोस्, सबजना आउनुहोस्, तर कोही गएको छैन। अनि उहाँ चाहिँ एकजनालाई पठाउनु भएको थियो, अनि फेरि अर्को एकजनालाई पठाउनु भएको थियो, दुईजनालाई पठाउनु भएको थियो।
हजुर, अनि मिल्नुहोस् भनेको के त? उहाँले ऋण मिना गर्नुहुन्छ कि अथवा मिडियामा नजानुहोस्, मेरो बारेमा नबोल्नुहोस् भन्नु, के भन्न खोज्नु भएको उहाँले? मिल्नुहोस् भन्नाले कसरी?
मिल्नुहोस्, सुपथ के कसो छ कसो छ, आउनुहोस् मिल्नुहोस्, जतिवटा कागज छ त्यो कागज तपाईँ पनि सुपथमा आउनुहोस्, हामी पनि सुपथमा आउनुहोस् र जतिवटा कागज छ जति लिएको छ त्यति भन्नुहोस्, हामी कागज सब च्यातिदिन्छु, यही कुरोहरू गर्नु।
कागज सबै च्यातिदिन्छु, अब सच्याउन तयार छु, म मिल्न तयार छु भन्नुभएको छ तपाईँलाई।
हजुर हजुर।
अनि अब यसपछि कहिले उहाँसँग तपाईँको भेट हुँदैछ? भेट तय भएको छ तपाईँको?
मेरो चाहिँ भेट भएको छ व्यक्तिगत, मेरो भेट एक्लै मसँग भेट भएको छ, अरूसँग चाहिँ कोही जानु भएको छैन।
यस्तो हुने सम्भावना छ कि एक एकजनालाई भेट्यो, जसलाई चुप लगाउन सकिन्छ चुप लगायो, बाँकी जसले बोल्न सक्दैनन् उनीहरूलाई चुप नलगायो, त्यस्तो सम्भावना देख्नु भएको छ तपाईँले? अथवा तपाईँको केसमा कतिको कागज भएको छ? तपाईँको केस के भएको थियो? तपाईँको पर्टिकुलर तपाईँको बारेमा कुराकानी गरौँ न, कति लिनुभएको थियो र कतिको कागज थमाइयो तपाईँलाई?
मसँग मैले भने मसँग व्यक्तिगत कुरो भयो। व्यक्तिगत कुरो हुँदाखेरि मैले भने दुईटा कागज छ मेरो 2.5 लाखको र 5 लाखको। अनि उहाँले के भन्नुभयो कि दुईटा तिनटासम्म कागज छ, तिनटा कागज छ तिम्रो। अनि हाम्रो यहाँको माग के छ, यहाँ जनताको माग, ए हाम्रो ऋणीको माग, उहाँ चाहिँ हाम्रो बिचमा उपस्थित, हामी चाहिँ जुन ठाउँमा भन्नुहुन्छ कुनै प्रशासनमा कुनै सार्वजनिक ठाउँमा त्यहाँ फेस टु फेस कुरो गर्छु अनि जे गर्नुपर्छ हामी चाहिँ तयार छु भन्दाखेरि उहाँ चाहिँ त्यस्तो ठाउँमा नआउने रे, प्रशासनमा पनि नजाउने, ऊ आफ्नो घरैमा आउनुपर्छ भन्ने कुरो एक एकजना दुईजना गरेर भन्नुहुन्छ।
अनि एक एकजना गर्दै उहाँको घरमा आउनु पर्यो, एक एकजनाले आफ्नो मुद्दा मिलाउनु पर्यो। अनि तपाईँले लिनुभएको खास कति हो उहाँसँग र तपाईँसँग अब उहाँलाई तिर्नुपर्ने कागजमा कति ऋण देखिएको छ?
खास गरेर मैले लिएको वास्तविक भन्नुहुन्छ भने 50,000, तिर्न चाहिँ 80,000सम्म तिरिसकेको छु।
हजुर हजुर।
अनि उहाँसँग कुरो गर्दाखेरि उहाँले के भन्नुभयो कि 0.75 लाख 1.75 लाख लिएको छ भनेर यसैमा वाद विवाद भयो अनि कुरो मिलेन। अनि मैले भने, अनि उसले भन्यो कि दुईटा कागज होइन तिनटा कागजसम्म छ, तिनटा छ, एउटा कागज अझै छ भनेर यति कुरो गर्नुभयो।
अब यो कार्यक्रममा हामीले देखाइसकेपछि, अब अन्य सञ्चार माध्यमहरूमा पनि यो समाचार बनिसकेपछि तपाईँलाई कसले सम्पर्क गरे? तपाईँलाई न्याय दिलाउने अथवा गाउँलेहरूलाई न्याय दिलाउने वचनबद्धता अथवा केही पाउनु भएको छ कसैबाट? केही आश्वासनहरू अथवा केही भेटघाटहरू भएका छन्?
अब गाउँले कोही छैन, बाहिरको छ, बाहिरको थियो एकजना मानिस हरियनको, उहाँहरूलाई पनि हामी छोडिदिए।
हजुर,
हामीले के भने कि मैले व्यक्तिगत के भने कि अरूसँग किन हाम्रो चाहिँ साउ चाहन्छ भने ऋणी हामी चाहिँ सब बसेर हाम्रो उहाँहरूसँग माग यही भयो कि आउनु पर्यो सार्वजनिक ठाउँमा, कुन ठाउँमा आउँदा ठिक हुन्छ भनेर यही कुरो भएर अहिलेसम्म चाहिँ चुप लागेर बसेको छु। अनि आजभोलि फेरि काठमाडौँ जान खोजिरहेछ मान्छेहरू।
गाउँलेहरू सबै काठमाडौँ आउन खोजिरहनु भएको छ। यसै गरी मिलाउला भन्नेको कति समय बित्यो?
मिलाउला ए आज भर्खर 2-3 दिन भयो।
2-3 दिन भयो। हामी आशा गरौँ यो विषय मिल्नेछ। व्यक्ति व्यक्ति मिलेर भन्दा पनि गरिब गाउँलेहरू जो आफूले नबोकेको ऋणको भारी बोकेर तर्सिरहेका छन्, गाउँबाट सहर पसेका छन् न्यायको आशामा, हामी आशा गर्दछौँ तपाईँको न्यायको आवाज सुनिनेछ र तपाईँहरू सबैजनालाई, तपाईँ मात्र होइन, एकजना दुईजना मात्र होइन, यी सबैले आफ्नो आवाज अथवा आफ्नो अन्यायको सुनवाई पाउनेछन् भन्ने कुरामा हामी विश्वस्त हुन पनि चाहन्छौँ, आशा गर्न पनि चाहन्छौँ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, हामीलाई यो पनि जानकारी आएको छ कि विभिन्न नेताहरूको मार्फतबाट, विभिन्न अभियन्ताहरूको मार्फतबाट यो कुरा मिलाइदिनु पर्यो भन्ने किसिमका अभिव्यक्तिहरू पनि आएका छन्। हामी यही चाहन्छौँ यी गरिब गाउँलेहरू जसले आफूले लिएका छैनन् त्यस्तो ऋणको भारी यिनलाई नबोकाइयोस्। अरू योभन्दा बढी हाम्रो कसैसँग कुनै पूर्वाग्रह छैन, कसैसँग केही लिनु र केही दिनु छैन। बस हामी यी आवाजविहीनहरूको आवाज बन्न पाएकोमा गौरवको महसुस गरिरहेका छौँ। अब आजको अर्को एउटा विषय, यो चाहिँ अस्पतालको कुरा गर्दैछौँ हामी। अब यो अस्पताल केवल अस्पताल होइन, यो मेडिकल कलेज पनि हो। बिरामी र विद्यार्थीप्रति संवेदनशीलता देखाउनु भन्दा व्यापारलाई मात्रै प्राथमिकता दिएको स्पष्ट बुझ्न सकिने अस्पतालको नाम हो क्रिस्ट अस्पताल।
श्रृङ्खलाबद्ध रूपमा आएका यस अस्पतालका विवादहरूबारे नकुरा गरौँ, तर 7 महिनादेखि आफ्ना कर्मचारीहरूले राखेका मागका बारेमा गम्भीर नभएपछि कर्मचारीहरू नै आन्दोलनका कारण विगत 1 महिनादेखि यो अस्पताल बन्द भएको छ। एमबीबीएस पढ्ने विद्यार्थीहरूको भविष्य के हुने हो थाहा छैन। म्यानेजमेन्टको विरोध गरौँ, प्र्याक्टिकलमा नम्बर कटाइदिने डरले विरोध नगरौँ भनेर 1 महिनादेखि विरोध नगरौँ भने 1 महिनादेखि पढाइ भएको छैन, विरोध गरौँ भने मार्क्स काट्ने डर छ। अभिभावकलाई पनि बोल्न दिँदैनन् विद्यार्थीहरू, अभिभावकले गएर बोल्यो भने आफ्नो भविष्य अन्धकार हुन सक्ने सम्भावना छ। श्रम शोषण भए नभएको हेर्ने श्रम विभाग र कार्यालयहरू सञ्चालकहरूको मात्र कुरा सुन्छन्, अरू त के मिडियाले सम्पर्क गर्न खोज्दा पनि न फोन उठाउँछन् न जिम्मेवार पनि जवाफ दिन्छन्। यो रिपोर्ट हेर्नुहोस्।
कर्मचारीहरूले सेवा सुविधा सम्बन्धी माग राख्दै आन्दोलन गरेपछि ललितपुरको इमाडोलमा रहेको किस्ट मेडिकल कलेज एक महिनादेखि बन्द छ। 15 बुँदे माग राख्दै कर्मचारी आन्दोलनमा उत्रेपछि किस्ट मेडिकल कलेजले आफ्नो सम्पूर्ण सेवा ठप्प पारेको छ। आन्दोलनका कारण एक महिनादेखि अस्पताल बन्द हुँदा सेवाग्राही समस्यामा परेका छन् भने एमबीबीएसका विद्यार्थीहरूको पढाइ ठप्प छ। डाक्टरहरूसहित करिब 500 जना कर्मचारीहरू रहेको उक्त अस्पतालले आफूलाई सेवा सुविधा नदिई अस्पताल बन्द गरेको भन्दै कर्मचारीहरू हाम्रो कार्यालयमा आएका छन्।
पहिला त त्यति पटक अब व्यवस्था गरिरहेछ भने हामी काममा गएर फेरि पनि त्यस्तो गरौँ भने हाम्रो फेरि न्याय कसले सुन्ने भनेर चाहिँ हामी चाहिँ नि हाम्रो न्याय पुरा, हाम्रो माग पुरा गरिदिनुहोस् अनि हामी हाम्रो काममा भोलिपल्टदेखि लाग्छौँ भन्दाखेरि उहाँहरू आधिकारिक मान्छे चाहिँ आउनु भएको छैन।
आफ्नो अधिकारको लागि कर्मचारीहरू पटक पटक श्रम कार्यालयमा पुगे पनि व्यवस्थापकहरू आएर घरको कुरा घरमै मिलाउने भन्ने गरेको तर व्यवहारमा केही नगर्ने गरेको कर्मचारीहरूको गुनासो छ।
आउँछ, ऊ खालि समय मात्रै थप्ने काम गर्छ। तपाईँहरू वहीँ बसेर के मिलाउने हो मिलाउनुहोस् भन्नु। अनि हामी यता आउँदाखेरि यता घरमा आएपछि घरमा वास्ता व्यस्ता नगर्ने, बोलाउँदा नबोलाउने।
कर्मचारीहरूको आन्दोलनका कारण एमबीबीएस पढाइका साथै एमबीबीएस अन्तिम वर्षका विद्यार्थीहरूको परीक्षा समेत प्रभावित भएको छ। किस्ट अस्पतालमा करिब एमबीबीएसका 600 र बीबीएसका 200 जना विद्यार्थीहरू पढिरहेका छन्।
दर्शकहरू, अस्पताल आफैमा एउटा व्यापार होला, हरेक प्रोफेसन आफैमा एउटा बिजनेस हुन सक्छ, तर संवेदनशीलताको नाप जाँच हुनैपर्छ। मानिसहरूले पैसा कमाउनका लागि धेरै व्यवसाय गर्न सक्छन्, तर अस्पतालको व्यवसाय गरेका मानिसहरूको संवेदनशीलता अत्यन्त बढी हुनुपर्छ भन्ने जानकारी गराउँदै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको जानकारी पनि गराउन चाहन्छु। सम्पूर्ण युनिटका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट दशौंला जोडेर नमस्ते रवि लामिछानेको।